हेलो एभ्रिवान, सेवा नमस्कार, good morning, शुभ बिहानी।
Pollution flax flash going back to rise the S toxic is no more.
हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोकोमा साथ आइसकेको छु हजुरहरूको माझ।
The major gas of environmental pollution are overuse of chemicals and pollution and going back to
अनि हजुरहरूलाई स्वागत छ मेरो daily भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू। अनि आज चाहिँ साथीहरू बिहानैदेखि पानी छिटाउँदैछ। अब पानी अब चाहिँ यता पनि आएको होला पानी। अब अरू ठाउँ अब अलिअलि अरू ठाउँ त अरू बेला त छिटाएर अब सकिजान्थ्यो।
flash rise toxic is the major gas of environmental pollution is are
आज चाहिँ अघिदेखि छिटाइराखेको छ, पर्दैन छ। अनि यता मेरो छोरी पढेका पढेकै छ। गुड मर्निङ नानी।
R B O U S F
अघि पढेको पढेकै छ, खाजा खाएर आज tuition गएन। अब आज last day हो एक्जाम पनि, आज बिहान ट्युसन गएन, घरमै पढ्यो साथीहरू।
R chemical
अनि आजको मेरो खाना चाहिँ अब आफ्नै बारीको organic बैगुन
X going back to rise toxic is
र आलु पकाउनेवाला छु साथीहरू। अनि यहाँ चाहिँ मैले बसाइसकेको छु खाना पनि।
Virus personal the weather is not
अनि यहाँ चिया खानु भनेर पकाएको थिएँ साथीहरू, चिया चाहिँ सेलाएर के भइसक्यो है, अब फेरि तताएर खानुपर्ने हुन्छ है। चिया चाहिँ यति चाहिँ तताउँछु। यहाँ चाहिँ खनाइसकेको थियो अघि एक गिलास ब्ल्याक टी, एक मग।
keeping
अनि यसरी छ है मेरो छोरी। के को आज कुन कुनको एक्जाम रे लास्ट डेट?
health र कम्प्युटर
लु तिम्रो चराहरू पनि त्यहाँ चारो माग्नु आयो है।
भनेको।
मेरो छोरीको चराहरूको चारो दिएको छैन। अनि हिजो त अबेला दिएको थिएँ, सकिएछ खाएर। अनि त्यही नै हो, मेरो के कस्तो आउनेवाला छ हजुरहरू हेर्दै गर्नुहोला। म चाहिँ फटाफट अब यो बैगुन काटेर पकाउनेवाला छु है त। साथीहरू हाम्रो चाहिँ माछा आएको छ है, माछा। अब माछामा चाहिँ अब धोएर पानी तैराउनु पर्ने हुन्छ यसमा। अनि मेरो छोरी चाहिँ उपर भात खाँदैछ, मेरो छोरा चाहिँ अब आएकै छैन है, आज ट्युसनदेखि आएको छैन। अनि अब यो माछा चाहिँ मैले यहाँ पानी तैराउनु भनेर धोएर एकछिन राख्ने। अब यिनीहरूले चाहिँ अब आज ढिलो भयो नि त, खानु पाएन। अब आज चाहिँ माछा किन ल्याएको भने चाहिँ आज चाहिँ इलामबाट दाइ आउँदै हुनुहुन्छ। अनि त्यही भएर बिहानै दमकसम्म हिँडेर चाहिँ आउनुभएको छ अरे। अनि आज चाहिँ अब आउनुहुन्छ अहिले बिहानै आएर। अब यसको के भन्छ यो दाइको चाहिँ महेन्द्र कलेजमा काम छ नि त, ऊ फर्म भर्नुपर्ने एलएलबीको। अनि त्यही भएर आउँदै हुनुहुन्छ। अनि एकदम म चाहिँ अब माछा चाहिँ तारेर रेडी गर्नुपर्ने हुन्छ। दाइले चाहिँ नि माछा मात्रै खानुहुन्छ। अनि त्यहाँ अन्डा पनि आएछ है, अन्डा पनि पकाउनु पर्ने हुन्छ। साथीहरू पानी चाहिँ यसरी परि नै रहेको छ। यो अब अहिले चाहिँ झन् ठुलो पर्यो, अब चाहिँ पानी चाहिँ पर्ने होला कि पानी। अब यतातिर पनि खासै अब त्यसरी धेर त पानी परेको होइन, आज चाहिँ अब बिहानैदेखि परेर रहेको छैन। अनि मैले चाहिँ यहाँ माछालाई चाहिँ अब यसरी अब मैले चाहिँ कागती अमिलोकोमा अनि बेसार नुन राखेर चाहिँ अब यसरी मोलेर रेडी गरेको छु। यहाँ तेल पनि हालिसकेँ साथीहरू, कराई तर अलिक बाङ्गो भएछ जस्तो छ। अनि त्यही नै हो, अब चाहिँ माछा तार्छु। दाइ पनि आउनुभएको छैन, आउँदै हुनुहुन्छ होला कहाँ, पानी यस्तो छ। अनि अब दमकदेखि पनि अब पानीमा त टाइम लाग्छ नि त साथीहरू है। अनि त्यही भएर अब माछा पनि अब अहिलेको अहिले अब यो खासै उ गर्न पाएन नि त, धेरै बेर राख्नु। अब यो माछा पनि उ हुन्छ कि बा, अब कहिले त धुस्किन्छ नि त यसरी ताऱ्यो भने त केही नमिलिराखेको बेला त है। अनि तर म चाहिँ ट्राई चाहिँ गर्दैछु, गर्नु पऱ्यो नि त एनी how try त। अनि यस्तै छ साथीहरू जिन्दगानीमा, जिन्दगानी दर्पण छायामा। अनि यहाँ चाहिँ यसरी गरेँ है त साथीहरू मैले फर्स्ट चोटिको मेरो माछा फ्राई। अनि यहाँ छ अन्डा। अब यो अन्डा चाहिँ मलाई खासै आइडिया पनि आउँदैन नि त, त्यही भएर अब यो अन्डालाई पनि बनाउँछु म लास्टमा। त्यो चाहिँ अब यहाँ टाउकोमा चाहिँ खासै मैले उ पनि हालेको छुइनँ, नुनहरू पनि। यो यसमा चाहिँ मैले यसको रस बनाऊँ कि भनेर कि खै के हुन्छ है साथीहरू, अब बनाउँदै जाँदा अब रस बनाइन्छ कि बनाइँदैन भरे नै थाहा हुनेवाला छ है त। साथीहरू माछा चाहिँ यस्तो भइसक्यो। मैले सुरुचोटिको माछालाई चाहिँ यसरी फ्राई गरेर अब रेडी पनि भयो। अब चाहिँ निकाल्नु पर्ने हुन्छ है।
अब पानी चाहिँ एकदम ठुलो अहिले चाहिँ परिरहेछ। अरूभन्दा पनि नानीहरूलाई स्कुल जाने चाहिँ अलिक समस्या भयो। हो लास्टै अब झ्याउ हुन्छ नि त नानीहरू चाहिँ है, स्कुल पुऱ्याउनु चाहिँ एकदमै समस्या हुनेवाला छ साथीहरू पानी पर्दा। लु मैले चाहिँ यसरी तारेँ, अब म चाहिँ कस्तो हुन्छ भरे नै सबै देखाउनेवाला छु है। फाइनली साथीहरू माछा चाहिँ यस्तो भएको छ है, माछा यस्तो भइसक्यो। अनि यहाँ पनि मैले अब यो टाउको लास्टमा चाहिँ टाउको मैले खराको टाउको पनि अब यो पाक्दैछ साथीहरू। अनि यो चाहिँ अब अन्डा लास्टमा अन्डा फ्राई गर्नुपर्ने हुन्छ है। अब यो टाउको पनि पाक्यो लगभग यस्तो भइसकेको छ। ए साथीहरू मैले चाहिँ यो चाहिँ यहाँ चाहिँ मैले अदुवा लसुन अनि प्याज अनि यहाँ चाहिँ मार मसला मेरो चाहिँ त्यस्तै हो, अनि हालेर मैले चाहिँ यस्तो बनाइसकेको छु। यो चाहिँ अन्डा पकाउनलाई फ्राई गर्नलाई है, अनि यसरी बनाइसकेको छु। अब चाहिँ म अन्डा हाल्नेवाला छु है त। अब म चाहिँ यो चाहिँ अब अन्डा चाहिँ मलाई खासै पकाउन आउँदैन है, अनि मेरै पारामा जस्तो हुन्छ त्यस्तै। अनि यो अन्डालाई पनि यहाँ अब राखिदिएँ है त साथीहरू। अनि मेरो देवर चाहिँ त भात पनि खाइसकिसक्यो, अनि खान्छु भनेर दिएँ। अनि अब यो अन्डा चाहिँ म चाहिँ अनि अब यसरी पकाउँदैछु, कस्तो हुन्छ म देखाउनेवाला छु है त। अब तेल बेसी भयो थोर भयो मलाई थाहा छैन, अब हामी थोरै नै तेल खाने भएकोले तेल पनि थोरै नै राखेको थिएँ। अब यस्तो गर्छु, हेर्दै जाउँ कस्तो हुन्छ है त। ए साथीहरू फाइनली मेरो फिस चाहिँ को अन्डा चाहिँ यस्तो भए, माछाको अन्डा। मलाई त पकाउनु पनि आउँदैन खासै अब माछाको अन्डा चाहिँ, तर मेरै पारामा है अब कसरी पकाउने के गर्ने भनेर युट्युब सर्च गरेर हेरिबस्नु चाहिँ म चाहिँ आफूलाई जस्तो आउँछ त्यस्तै स्टाइलमा पकाउने हो साथीहरू। फाइनली अब त पाक्यो पनि, कति बेर भइसक्यो नि त मैले पकाएको, अनि रातो रातो पनि भएछ। यो त अनि कति धेरै हुने रहेछ कि सानो कराहीमा पकाएको, माछा यसमै तारेको थिएँ र यसमै पकाइदिएको यामी यामीवाला। यो तर अनि स्वास्थ्यको लागि चाहिँ अब अन्डा चाहिँ एकदम अब माछाको अन्डा चाहिँ अब लाभदायक हुन्छ है, त्यो चाहिँ मलाई थाहा छ फेरि। तर अनि के भन्छ अरे अब यो चाहिँ अब बनाउनु चाहिँ आइडिया अलिक थाहा छैन। मेरो देवरले खान्थ्यो, अब मेरो देवरलाई चाहिँ राखिदिनु पर्ने हुन्छ। अब यसो चाहिँ भात खाइसक्यो नि त नि, छिटो कि छिटो बन्छ, पाकेको छैन है, अनि त्यही भएर पाकिसक्यो अहिले चाहिँ फाइनली साथीहरू।
कान्छा कान्छा छोरा रिसाएर घर पढ्छ भन्छ।
अनि साथीहरू मेरो कोसेली आइसक्यो है। यसरी मेरो साथीले इलामदेखि पठाइदिएको यी घिउ आएछ, जहिले घिउ। अनि यी पहाडको साग कस्तो मिठो हुन्छ नि त पहाडको साग है। अनि यसरी घिउ। अनि दाइ चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ, अहिले आइपुग्नु भएको पानीमा। अनि दमकदेखि पनि थुप्रै लाग्छ नि त हौ। अनि सबैभन्दा तर नराम्रो घटना चाहिँ प्रदीप दाइ खसेको सुनेर म चाहिँ हिजोदेखि मेरो दिमाग नै ठिक छैन बिचरा। कति अरूभन्दा पनि मासुहरू पनि पकाए, लु पकाम है खाम भन्दै सुँगुरको मासु ल्याउने, अनि भुजासँग खानुपर्छ भन्दै भुजा किने म साह्रै त्यो चाहिँ साह्रै नराम्रो घटना के त्यस्तो घटना घटेछ इलाममा पनि। योचोटि त जता जता पनि फलानाको के भयो भन्ने मात्रै खबर आउँछ हौ। छ्या, नराम्रो, एकदम नराम्रो। अनि अब घिउ चाहिँ म यहाँ राखेर भरे खार्छु। अनि यहाँ साग पनि खानुपर्ने हुन्छ। कोसेली यसरी आएछ, लु धेरै धेरै धन्यवाद विष्णुलाई पनि। अनि अब दाइको चाहिँ एलएलबीको एक्जामको फर्म भर्नुपर्ने। एलएलबीको अर्थ फुल फर्म थाहा छैन त मलाई, के भन्छ एलएलबी भनेको? त्यो अब कानुन सम्बन्धी भन्ने चाहिँ थाहा छ मलाई, तर त्योभन्दा उता केही पनि थाहा छैन म। त्यस्तो छ। अनि यस्तो छ। अनि घटना बिचरा अब त्यो नानी पनि सानै, फेरि भाउजू पनि बाहिरै रहेछ, साह्रै नराम्रो खबर। अनि बाप अनि आउनु पनि पाएन भनेर विष्णुले भन्दै थियो त हो। अनि त्यही त नि साह्रै गाह्रो के। अनि
एक वर्ष नपुगिकन पठाउने नि।
कहिले एक वर्ष नि पुगेको छैन गएको?
एक वर्ष 9 महिना समथिङ भयो होला हौ। मलाई त थाहा नै छैन।
ए मान्छेको जिन्दगी हो के हो। अनि हामी चाहिँ 11-12 पढ्दादेखिको साथी अहिलेसम्म हाम्रो चाहिँ मेरो चाहिँ अब साथीहरू चाहिँ त्यस्तो छ, एउटा पनि साथीहरू अब टाढो भए पनि तर अब भेट्न नपाए पनि एकदम मिस हुन्छ है साथीहरू। तपाईँहरू चाहिँ त्यस्तो साथीहरू चाहिँ बनाउनु भएको छ छैन? म चाहिँ एकदम राम्रो राम्रो साथीहरू चाहिँ बनाइराखेको छु। धरानमा पनि एकदम राम्रो राम्रो मेरो साथीहरू छ। अनि जहाँ बसे पनि मेरो चाहिँ एकदम राम्रो राम्रो साथीहरू छ। त्यस्तोवाला साथीहरू तपाईँहरू पनि बनाउनु भएको छैन भने चाहिँ आजदेखि बनाउनु हो। अनि प्रदीप दाईको नराम्रो खबरले चाहिँ एकदमै नराम्रो नै भएको छ। मैले ल्याइदिएको कुकुर साथी छ
त्यसै छ होला हौ त्यो फुच्चा र।
अन्त नि मैले एउटा कुकुर ल्याइदिएको थिएँ प्रदीप दाईलाई, अनि त्यो कुकुर फेरि टोइलेटमा मात्रै जाने, त्यस्तो टोइलेट उसको बारीमा आउँदा जहिले टोइलेटमा कुदेर पुग्ने खालको कुकुर थियो, त्यो के भयो। ए साथीहरू, म चाहिँ अब यो घिउ चाहिँ अघि चाहिँ फ्रिजमा राखेको थिएँ, अब चाहिँ खार्न लागेको है। यो चाहिँ अब खार्यो भने अब यो खारेर राख्दा चाहिँ अब धेरै बेरसम्म टिक्छ नि त नि है। अनि यस्तरी छ। अब हाम्रो चाहिँ अब आजभन्दा 20-22 वर्ष अगाडिदेखिको हाम्रो नाता चाहिँ यसरी अहिलेसम्म दिएको नै छ। कतिपयको चाहिँ छुट्छ कहाँ पुग्छ, तर अहिलेसम्म हाम्रो चाहिँ छुट्टिएको छैन साथीको नाता। अनि यसरी साथीले पठाइदिएको मेरो मलाई भन्दा पनि अब नानीहरू खान्छ। अनि यस्तो छ। अब यो चाहिँ म बनाउँछु एउटा साथी भएर। अनि साथीको नाता चाहिँ कहिले नछुटोस् हजुरहरूको पनि है त। ए साथीहरू, आज चाहिँ घिउ त अब के भन्छ खारी गयो होला नि। अनि मेरो छोरालाई हेर्नु लाएको भएको छैन भएको छैन भन्दै अनि छोरा गनायो, मकमक बास्ना आयो त भनेको, अनि त भएको छैन भन्दै यहाँ हेर्नु नि काललाई बनाइ पठाएछ। अब मिठो चाहिँ मिठो, यो चाहिँ जति राखे पनि हुन्छ, तर बा तितो भयो कि अब यी यस्तरी आएको छ कि उमाई।
तितो हुँदैन हौ।
अनि के यसलाई नि पानी सोहोर्दै हेरेँ भनेको त त्यहाँ मोबाइल हेर्दै हेरेँ भनेको सुनेको छ हो।
पानी सोरेको त त्यत्रो।
लु छिटो सोहोर, म लुगा धोइहाल्छु साथीहरू। न बिहान चाहिँ लुगा धुइनँ, अनि अहिले धोएको। अब दाइ पनि जानुभयो, अब त्यही हो, यस्तै छ।
अब भान्जाहरू आउँछ,
अब भान्जाहरू त अब आज आउँदैन, भोलि पर्सि आउँछ।
आजै आउनुहुन्छ।
यी यति पानी सोहोरेर पुऱ्याएछ यसले, काम गर्दै रहेछ गर्नु चाहिँ। साथीहरू, घिउ चाहिँ यस्तो भएको छ। अब यो चाहिँ तितो भयो कि के भयो केही थाहा छैन, बास्ना चाहिँ मिठो आएको छ। अनि यहाँ बट्टा चाहिँ यो अस्ति मैले घिउ यहाँ सकिएको छ, अलिकति छ, अनि त्यसैमा हाल्नु आँटेको। यो मेरो छोराले त के भनेर अब अनि उसकै मात्रै धुनमा गरिराखेछ। अनि त्यही भएर त साथीहरू पुरा काम बिगारी गयो नि अब है, यस्तो राम्रो घिउलाई काम बिगारी गयो। अनि अब म चाहिँ यसलाई लाउनु लाएको त देखाउनु पर्यो है। अब यस्तो छ। अनि अब दाइ पनि फर्किनु भयो। अब यहाँ यसरी लाउँदैछु साथीहरू। अनि लु काती साथी सबै पस्यो, काती भन्छौँ हामी चाहिँ त्यो कालोलाई के भन्नुहुन्छ, सबै पस्यो। अनि यसरी कालै भएछ यहाँ पनि। अनि अब यो चाहिँ राखेर दिनुपर्ने हुन्छ। अब यो कालो चाहिँ नदिनु चाहिँ भन्छ खासमा, तर अब मेरो नानीहरू चाहिँ अब खानु खोज्छ कि कालो दिनु कि लिनु भन्छ, त्यही भएर। अनि त्यही भएर साथीहरू अनि यस्तो कालो भयो कराई, अनि यो नि यस्तो भयो। अब यो चाहिँ म चाहिँ फ्रिजमा लाउँछु। अनि फ्रिजमा राखेपछि चाहिँ अब एकदम राम्रो बस्छ नि त नि है। अनि आजको मेरो भिडियो पनि अब म चाहिँ यहीँ बन्द गर्न चाहन्छु। अब यतिखेर चाहिँ 5 बज्न लागेको छ। अनि त्यही हो, अब त खाना पकाउनु पर्ने हुन्छ, त्यस्तै हो कामहरू। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि अब के भन्नु र है, धन्यवाद। अब राम्रो नराम्रो कुरा सबै मैले चाहिँ हजुरहरूलाई सुनाइराखेको हुन्छु। म चाहिँ त्यही हो, इलाममा चाहिँ एकदमै नराम्रो खबर। अब 50 वर्षमा एकजना दाइ चाहिँ, एकजना दाइभन्दा पनि हामी कलेज पढ्दा एउटै परिवार जस्तै हो। उहाँको घर चाहिँ कहाँ भन्नुहुन्छ भने अब इलामदेखि हेर्नेहरूलाई चाहिँ प्रायः थाहा छ। त्यो इलाम महेन्द्र रत्न बहुमुखी कलेजको गेटको तल्लोपट्टिको घरको दाइ हो प्रदीप दाइ भन्ने चाहिँ। अनि उहाँ चाहिँ खस्नुभयो। अनि कस्तो एकदमै नराम्रो कि अब हामी सँगै कति बसेको खाएको नि त। नि अब पहिला हामीभन्दा अगाडि मेरो दाईहरूदेखिको हो, अनि अब नाता जोडेको नि पछि अब म पछि भाइहरूसँग पनि सबैसँग नाता जोडेर नि अब सबै अब हामी त्यहाँ बस्दा अब सँगै बस्ने खाने है, अनि हरेक कुरामा अनि त्यस्तो थियो। त्यो चाहिँ खस्नु भएछ अनि अब एकदमै नराम्रो लाग्यो। त्यस्तै हो साथीहरू है, जिन्दगीमा भोलि के हुन्छ हाम्रो पनि ठेकान छैन है जिन्दगीको गोरेटोमा। तर पनि अब आफूभन्दा अगाडि गयो भने चाहिँ अब अलिकति नराम्रो लाग्ने रहेछ कि उमेरमै जाँदा चाहिँ। त्यस्तै छ साथीहरू मेरो आजको भिडियो। अनि यतिन्जेलसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अनि भोलि नयाँ दिन नयाँ भिडियोको साथमा भेट्ने नै छु भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि कमेन्ट हेरेर हजुरहरूकोतिर आउने कोसिस गर्नेछु। अनि म चाहिँ लाइभतिर चाहिँ अहिले कसैको लाइभमा पनि जान पाएको छैन है भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू, शुभ दिन।